आफ्नै नेतृत्वको सरकारले 26वटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि उठेको जेन्जीहरूको आन्दोलनपछि सत्ताबाट सडकमा आएको नेकपा एमाले अब आसन्न निर्वाचनमा त्यही सामाजिक सञ्जालबाटै जनमत सृजना गर्ने अभियानमा जुटेको छ। एमाले महासचिव शङ्कर पोखरेलले आगामी निर्वाचनलाई लक्षित गर्दै सामाजिक सञ्जालबाट पार्टीको पक्षमा जनमत सृजना गर्न जनसंगठनहरूलाई निर्देशन दिएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आज सम्पन्न जनसंगठन समन्वय संयन्त्रको बैठकमा महासचिव पोखरेलले जनसंगठनहरू निर्वाचन अभियानको अग्रपंक्तिमा उभिन निर्देशन दिएका हुन्। महासचिव पोखरेलले यो निर्वाचन सामान्य राजनीतिक प्रतिस्पर्धा मात्र नभई वर्ग सङ्घर्षको लडाई भएको उल्लेख गर्दै पार्टीको नीति, विचार र उपलब्धिलाई जनता माझ प्रभावकारी ढंगले पुर्याउने जिम्मेवारी जनसंगठनकै काँधमा रहेको बताएका छन्। उनले निर्वाचन केन्द्रित बैठक, अभियान र संवादलाई तीव्र बनाउन मातहतका निकायका प्रतिनिधिलाई आग्रह पनि गरे। बैठकले सामाजिक सञ्जालको प्रभावकारी परिचालन मार्फत पार्टीको पक्षमा जनमत निर्माण गर्नुपर्नेमा विशेष जोड दिएको छ। पार्टीको सर्कुलर अनुसार सबै जनसंगठनहरू परिचालित भई युवासहित विभिन्न वर्ग, समुदाय र पेसागत समूहमा पार्टीको सन्देश सशक्त रूपमा पुर्याउनु पर्ने महासचिव पोखरेलको भनाइ थियो। बैठकमा महासचिव पोखरेलले भदौ 23 र 24 गते भएका घटनाहरू स्वतःस्फूर्त नभई योजनाबद्ध रहेको दावी गरेका छन्। उनले ती घटनामा संलग्नहरूको फुटेज सार्वजनिक भइसकेको उल्लेख गर्दै त्यस विषयलाई लिएर जनतामा जानुपर्ने आवश्यकता रहेको बताएका छन्। ती घटनामा आन्दोलनका स्टेक होल्डर टिओभी, फ्री तिब्बत मुभमेन्ट तथा बारबरा फाउन्डेसनसम्मको संलग्नताका कुरा बाहिर आएका छन्। ती घटना आकस्मिक वा क्षणिक नभई लामो तयारीका साथ घटाइएको थियो। यो कुरा जनतालाई बुझाउन जरुरी छ, उनले भनेका छन्। महासचिव पोखरेलले आजै सामाजिक सञ्जाल मार्फत सिंहदरबार जलाउन उक्साउने को हो भन्दै प्रश्न गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भूकम्पले थिलथिलो भएको सिंहदरबार पुरानै स्वरूपमा पुनर्निर्माण गर्ने एमाले भएको इङ्गित गर्दै पोखरेलले काठमाडौँ महानगरका मेयर बालेन शाह लक्षित पोस्ट गरेका हुन्। पोखरेलले लेखेका छन्, अब प्रश्न गरौं, भूकम्पले थिलथिलो भएको सिंहदरबार पुरानै स्वरूपमा पुनर्निर्माण गर्ने को हो र त्यसलाई जलाउन उक्साउने र जलाउने को हो? यसैगरी बैठकमा पार्टी सचिव एवं जनसंगठन समन्वय संयन्त्रका संयोजक भानुभक्त ढकालले जनसंगठनलाई थप सक्रिय, अनुशासित र परिणाममुखी रूपमा परिचालन हुन निर्देशन दिए। उनले आगामी निर्वाचनमा पार्टीको विजय सुनिश्चित गर्न जनसंगठनले जनतासँग प्रत्यक्ष सम्पर्क, संवाद र अभियानलाई प्राथमिकतामा राख्नुपर्ने बताएका थिए। एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जेन्जी आन्दोलनको छानबिनका लागि गठित जाँचबुझ आयोगले बयान लिएसँगै लगाएको स्थान हद समेत फुकुवा गरेपछि एमाले औपचारिक रूपमा फागुन 21 को निर्वाचनमा होमिएको छ। एमाले सचिवालय बैठकले निर्वाचन परिचालन कमान्डर सहित निर्वाचन लक्षित विभिन्न समितिहरू गठन गरिसकेको छ। चुनावी घोषणापत्र लेख्ने जिम्मेवारी समेत अध्यक्ष केपी शर्मा ओलीलाई तोकिएको छ। यसअघि पार्टी केन्द्रीय सचिवालय बैठकको निर्णय सहित अन्तरपार्टी निर्देशन जारी गर्दै एमाले भदौ 23 र 24 को घटनापछि देशका शान्ति सुरक्षाको अवस्था इतिहासकै नाजुक भएको अवस्थामा पुगेकाले चुनावका समयमा पार्टीको नीति, चुनावी प्रतिबद्धता र पार्टीले खडा गरेको उम्मेद्वारहरूलाई समेत सामाजिक सञ्जालको प्रयोग गरेर स्थापित गर्ने नीति बनाउनु पर्ने निर्देशन दिएको छ। सोही अनुसारको संस्थागत योजना बनाएर कामलाई अघि बढाउन पार्टीले निर्देशन दिएको छ। नेपालमा सूचीकृत नभएको बहानामा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भदौ 19 गते 26वटा सामाजिक सञ्जाललाई निष्क्रिय बनाउने निर्णय गरेपछि त्यसको व्यापक विरोध भयो। मानवाधिकार आयोग, विभिन्न राजनैतिक दल, तिनका नेता, बुद्धिजीवी, नागरिक समाज र सर्वसाधारणले समेत निर्णयमाथि पुनर्विचार गर्न आग्रह गरे पनि सरकार आफ्नो निर्णयमा अडिग रह्यो। उक्त निर्णय विरुद्ध भदौ 23 गते जेन्जी युवाहरू माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका थिए। तर सोही प्रदर्शनमा सरकारले चरम दमन गर्दा दर्जनौं युवाले ज्यान गुमाउन पर्यो। जब आक्रोश टुलिँदै गएपछि त्यही रात सरकार सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फिर्ता लिन बाध्य भयो। तर राज्य दमनको विरोध अझ उग्र बन्दै भदौ 24 गतेको प्रदर्शन हिंसात्मक तथा अराजक बनेको थियो। परिस्थितिले नियन्त्रण बाहिरको रूप लिँदा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालुवाटार परित्याग गर्नु पर्यो र उनी करिब 10 दिनसम्म सेनाको संरक्षणमा भूमिगत रूपमा बस्न बाध्य भएका थिए।